स्नेहश्री थापाज्यू म्याडमलाई म अघि आइदिने अनुरोध गर्दछु। स्वर राम्रो छैन नभए त म एउटा गीत गाउँथेँ। यो हावा सरर सरर सरर, सुन्नु भएको छ गाना? यो हावा सरर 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 उड्दैछ, यो बादल लुकीछिपी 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 यस्तो छ गाना। सुन्नु भएको छ तपाईँले गाना? मेरो गला पनि भएको छ, म त गाउनु त मान्छे भयङ्कर गाउने मान्छे हो नि म। यो गाना अहिले सुपरहिट भएको छ, आप्पा फिल्मको गाना हो। त्यो आप्पा फिल्ममा त गीत मात्रै सुन्नुभएको थियो, आज गाउने मान्छे हेर्नुहोस्। हाम्रो चेली 4 वर्षदेखि हुने बिरुवाको चिल्लो पात भन्छ नि, उहाँ 4 वर्षदेखि नै सङ्गीतमा होमिनु भएको हो। हुन त उहाँको परिवेश साङ्गीतिक परिवेश नै थियो, उहाँको माहौल साङ्गीतिक थियो। उहाँका बाजे वैशाखी वनमा गानाले सुपरहिट हुनुभएका वरिष्ठ सङ्गीतकार, गायक, गीतकार अशोक राई। सुन्नुभएको नाम तपाईँहरूले संस्कृतिलाई माया गर्नेले चिन्नुहुन्छ, जान्नुहुँदछ। अशोक राई उहाँको नातिनी, उहाँका पिता सफल थापा, स्वर्गीय सफल थापा, एउटा चर्चित सफल नाम पनि सफलमा सफल सङ्गीतकार, गीतकार, साह्रै मिठो सङ्गीत उहाँले गर्नुहुन्थ्यो। उहाँ दिवंगत हुनुभयो। उहाँको माता लीलामणि गुरुआमा हुनुहुन्छ, देखिरहनु मैले देखिरहेको छु। उहाँ पनि गायिकै हुनुहुन्छ, राम्रो गीत गाउनुहुन्छ उहाँले पनि। हेर्नुहोस् है, परिवारमा भगवान् जब देता है तो छप्पर फाड्के देता भन्ने यसलाई भन्छ। यिनको बहिनी सानिध्य थापा होइन, तिनी पनि गायिका, प्लेब्याक सिङ्गर, पुरै साङ्गीतिक सुवास उहाँमा प्रभाव छ। तर साङ्गीतिक माहौलले गर्दा, साङ्गीतिक प्रभावले गर्दा उहाँ कलाकार भएको भन्नु चाहिँ उहाँमाथि अन्याय हुन्छ। किनभने सुनील गावस्करको छोरा रोहन गावस्कर सुनील गावस्कर जस्तो हुनु सकेन, शाहरुख खानको छोरा आर्यन खान शाहरुख खान हुनु सकेन, परिवेशले हुँदैन। अमिताभ बच्चन जस्तो अभिषेक बच्चन हुनु सकेन, अमिताभ बच्चन हुनु सकेन। माहौलले मात्रै हुँदैन, मेहनत चाहिन्छ, परिश्रम चाहिन्छ, लगनशीलता चाहिन्छ। त्यो लगनशीलता नभएको भए आज हामी स्नेहश्रीलाई यसरी मञ्चमा पाउने थिएनौँ, हो कि होइन? उहाँले सङ्गीतमा कलकत्ताबाट मास्टर्स गरिसक्नु भएको छ। उहाँले सिक्किम युनिभर्सिटीबाट गोल्ड मेडलिस्ट हुनुहुन्छ। उहाँ गोल्ड मेडलिस्ट ब्याचलर उहाँले पास गर्नुभएको। उहाँ अल इन्डिया रेडियोका पनि आर्टिस्ट हुनुहुन्छ। उहाँले योगेन्द्र घतानी, श्रीमती बर्णाली बासु, डाक्टर मानसी मजुमदार, ओमकार दातारकर जस्ता ख्यातिप्राप्त सङ्गीतविदहरूबाट शिक्षा ग्रहण गर्नुभएको छ। उहाँले भजन, लोकगीत, आधुनिक गीत, फिल्मी गीत 80 भन्दा धेरै गीतहरू रेकर्डिङ गरिसक्नु भएको छ। हेर्नुहोस्, यही उमेरमा उहाँ कति प्रगतिको शिखरमा पुग्नु भएको छ। उहाँले दूरदर्शनको धारावाहिकमा पनि टाइटल सङ गाइसक्नु भएको छ। यसरी गर्न सक्नेलाई आज उहाँ सायद सेलेसियन कलेजको प्रोफेसर हुनुहुन्छ होइन, सेलेसियन कलेज, उहाँले सेलेसियन कलेजमा पनि पढाउनु भयो। हेर्नुहोस्, एउटा नारी शक्ति त्यसै भनेको होइन नि त, नारीले चाह्यो भने जे पनि गर्नु सक्छ। उहाँ उदाहरण हुनुहुन्छ र उहाँको यो मेहनत, यहाँको परिश्रम, यहाँको लगनशीलताले यही उमेरमा जुन उहाँले स्थान बनाइसक्नु भएको छ, त्यो स्थानको कदर हामीले गर्नै पर्छ। हामीले उहाँलाई चिनाउनै पर्छ। चिनाउनु के, उहाँ त चिनिसक्नु भएको छ, स्थापित भइसक्नु भएको छ। यस्ता होनहार व्यक्तित्व स्नेहश्री थापाज्यूलाई हामीले आज यहाँ सिलगढी गौरव सम्मानले सम्मानित गर्न पाउनु हाम्रो लागि पनि एकदमै गरिमामय कुरो हो, गौरवको कुरो हो। उहाँले सिलगढी गौरव ग्रहण गर्ने जुन अनुमति दिनुभयो, त्यसको निम्ति हामी लीलामणि गुरुआमा र स्नेहश्री थापाज्यूप्रति पनि आभारी छौँ, आभार प्रकट गर्दछौँ। र आज यो हाम्रा आजका 6 जनाहरूमध्ये कला र सङ्गीतको क्षेत्रमा स्नेहश्री थापालाई सिलगढी गौरव हामी आज प्रदान गर्न लागिरहेका छौँ। यसको निम्ति म यहाँ मञ्चमा निम्त्याउन चाहन्छु हाम्रो संस्थाबाटै हुनुहुन्छ जय कार्की भाइ, जय भाइलाई यहाँ मञ्चमा निम्त्याउँछु। मैले सबैको नाम गरेर पाएको छुइनँ, म सबैलाई बोलाउन सोचिरहेको थिएँ। अब दावाजीको त आफ्नै छ अहिले म तपाईँलाई एकछिन बोलाउँछु, तपाईँकै सम्मान छ कार्यक्रम है। अब हाम्रो दिदीहरू हुनुहुन्छ, मुना बराजुहरू हुनुहुन्छ, उहाँहरूको आफ्नै पुरा अहिले सम्मान छ, उहाँहरूलाई हामी दिन्छौँ सम्मान। अब मैले अरुणा गुरुआमालाई एकपल्ट फेरि बोलाएँ, अरुणा रुचाल गुरुआमालाई मैले फेरि बोलाएँ। मैले गुरुआमालाई बोलाएँ, गुरुआमा कृष्ण सरको गुरुआमालाई मैले यहाँ मञ्चमा निम्त्याएँ एकपल्ट। मैले एकपल्ट फेरि हाम्रो होनहार अनुषालाई पनि मञ्चमा निम्त्याएँ। र अब क्रमैले प्रथममा यो सयपत्री माला हाम्रो अनुषाज्यूको बाहुलीबाट हामी प्रदान गर्छौँ।
आहा, चेलियो चेलियो।
रुद्राक्ष माला हाम्रो गुरुआमाको बाहुलीबाट हामी प्रदान गर्छौँ। गुरुआमा मन्दिर प्रधानज्यूको बाहुलीबाट हामीले प्रदान गऱ्यौँ। त्यसपछि पुष्पगुच्छ हामी जय भाइको, जय कार्कीज्यूको बाहुलीबाट प्रदान गर्नेछौँ। र दोसल्ला पहिराएर आशीर्वाद दिनुहुन्छ हाम्रो माता लीलामणि गुरुआमाले छोरीलाई। एउटा गौरवको कुरो हो, आफ्नो माताको हातबाट यतिका दर्शकको अघि एउटा सम्मान पाउनु हाम्रो पनि अहोभाग्य हो। र पूर्व गौरव अरुणा रुचालज्यूको बाहुलीबाट हामी यो सिलगढी गौरव सम्मान प्रदान गर्नेछौँ।
घरबारी के ताउनु।
धेरै धेरै धन्यवाद छ।